3 दिनमा हामीले जुन पुस्तकहरू छानेका थियौँ, होइन, त्यही पुस्तकबाट म तपाईँहरूको बिचमा परमेश्वरले मलाई के अगुवाईहरू, के शब्दहरू दिनुभएको छ, अनि त्यसलाई नै मैले चाहिँ एउटा सर्मनको रूपमा हेरिरहेको छु, होइन। अनि परमेश्वरभन्दा माथि हामी छैनौँ, होइन, परमेश्वरभन्दा माथि कोही व्यक्ति छैन। त्यसैले हामी यो घडी चाहिँ प्रभुको वचनलाई सुनेर पालना गर्नु चाहिँ सबैभन्दा ठुलो कुरा हो, होइन। परमेश्वरको वचनलाई सुनेर पालना गर्नु चाहिँ सबैभन्दा ठुलो कुरो छ। अनि यो कुराको लागि म प्रभुलाई धन्यवाद भन्न चाहन्छु, होइन। परमेश्वरले चाहिँ जब मलाई प्रेरित जोएलज्यूले तपाईँले यो मेसेज ल्याउनुहोस् है भन्नुभयो, अनि मैले प्रार्थनामा बसिरहेको थिएँ, अलरेडी प्रार्थनामै थिएँ, होइन। अनि जब जब परमेश्वरले अगुवाई गर्नुभयो मलाई एउटा दानियलको पुस्तकबाट, त्यहाँनिर एउटा निर्णय भन्ने कुरा प्रभुले मलाई दिनुभयो। अनि अर्को चाहिँ नम्रता भन्ने कुरालाई चाहिँ, नम्र भन्ने कुरालाई चाहिँ दुईटा शब्दहरू दिनुभएको कारणले गर्दा मैले त्यसलाई एउटा सेन्टेन्समा राखेँ, होइन। निर्णय गर्नुहोस् र आफैलाई नम्र बनाउनुहोस् भनेर त्यहाँनिर एउटा सेन्टेन्स आजको टपिकलाई मैले बनाएको छु, Make a decision and humble yourself। इङ्ग्लिसमा अझै मजाको सुनिँदो रहेछ, होइन, मजा लाग्यो मलाई। Make a decision and humble yourself, आजको विशेष टपिक चाहिँ मैले त्यो राखिदिएको छु तपाईँहरू हाम्रो लागि। र म वचनको सेवकाईमा छिरिहाल्छु। प्रार्थना भइसकेको छ र जतिजना यहाँनिर आज आउनुभएको छ, म तपाईँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु तपाईँहरूको उपस्थितिको लागि है। यहाँनिर म एउटा खण्डबाट सुरुवात गर्नु पर्यो। यहाँनिर खण्ड चाहिँ के छ भन्दाखेरि हामीले हेऱ्यौँ भनेदेखि पाउन सक्छौँ। दानियल 1 अध्याय नै म पढ्न चाहन्छु। दानियलको पुस्तकभित्रबाट म प्रयास गर्नेछु र केही अरू खण्डहरू पनि प्रभुले दिनुभएको छ। यहाँनिर तर भन्ने शब्दलाई म स्टार्ट गर्छु। हुन त मासतिर हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ दानियलको बारेमा हामीलाई थाहा छ, होइन, र पनि म एउटा खण्डबाट स्टार्ट गर्नु पर्यो। तर दानियलले चाहिँ, होइन, दानियलले राजकीय भोजन र दाखमद्य खाएर आफैलाई अशुद्ध नपार्ने निर्णय गरेर तिनले यसरी आफैलाई अशुद्ध नपार्नलाई प्रमुख अधिकृतसँग अनुमति मागे भन्छ। यहाँनिर हामीलाई थाहा छ यो कन्टेक्समा त्यहाँनिर के अरे राजाको दरबारमा सेवा पुर्याउनको लागि यस्तो व्यक्तिहरूलाई त्यहाँनिर छानिएको थियो, कुनै पनि शारीरिक चोट नभएको, होइन, हेर्दा पनि सुन्दर, अनि उनीहरू चाहिँ छिट्टो सिक्न सक्ने, होइन, त्यस्तो व्यक्तिहरू थियो। अनि राजाले त्यहाँनिर हुकुम गरेको कुरा हामी सबैलाई थाहा छ, होइन। उनीहरूलाई राजकीय भोजन खुवाएर चाहिँ तालिम दिनुपर्ने कुराहरू थियो। अनि त्यो सबै कुरा गर्नको लागि त्यहाँनिर नियुक्ति गरिएको छ, होइन। त्यहाँनिर जब परमेश्वरले चाहिँ त्यहाँनिर उहाँको इच्छामा ल्याउनको लागि दानियल जस्तो व्यक्तिलाई पनि त्यहाँ राख्नुभएको छ। संसारको राजालाई पनि मन परिरहेछ दानियललाई चाहिँ, होइन। अनि त्यहाँनिर चुनाव हुँदै गर्दाखेरि दानियल र उनको साथीहरूलाई पनि त्यहाँनिर चुनाव भएको कुराहरू हामी पाउँछौँ। तर दानियलले यो कुरा जब थाहा पाए, होइन, त्यहाँनिर जब हामीले हेऱ्यौँ भने 3 वर्षसम्म चाहिँ तालिम दिनु पर्थ्यो। अनि उनलाई शिक्षा दिने कुरामा, होइन, त्यहाँनिर ज्ञानको कुराहरूदेखि लगाएर सबै छिट्टो सिक्न सक्ने ती सबै कुराहरू चाहिँ त्यहाँ जवानहरूलाई, होइन, त्यहाँ जवान छोराहरूलाई चाहिँ त्यहाँनिर खटाएको कुराहरू हामी त्यहाँनिर पाउन सक्छौँ। अनि त्यहाँनिर राजाले चाहिँ त्यहाँ दरबारमा खाने, होइन, जति पनि भोजनहरू, दैनिक भोजनहरू छ, त्यो चाहिँ राजकीय खानु पर्थ्यो त्यहाँनिर चाहिँ। अनि त्यो खाने कुराहरूमा जुन चाहिँ जो राजाको दरबारमा हुने कुराहरू जति चाहिँ दानियललाई कहाँबाट थाहा भयो मलाई थाहा छैन। मेरो भित्रको मनको कुरा र मैले अध्ययन गर्दै गर्दाखेरि पाएको इन्साइट, यो चाहिँ अब ठ्याक्कै वचनमा यहीँ लेखिएको छ भनेर चाहिँ भनेको छैन। तर दानियलले यस्तो खालको शिक्षा पाए उनले आफ्नो आमा र बुवा, किनभने दानियल यहूदा घरानाबाट, होइन, अनि आमा र बुवा यहाँनिर हुनुहुन्न, तर आमा र बाबाले चाहिँ परमेश्वरको वचन व्यवस्थालाई राम्रोसँगले जानेको कारणले गर्दाखेरि आमा र बुवा हुनुपर्छ दानियललाई सिकाउने व्यक्ति। यहाँनिर काहीँ पनि छैन, तर धेरै प्रभु दासहरूले भन्दै गरेको मैले सुनेको थिएँ, होइन? र म आफैलाई पनि लाग्छ, दानियल त्यतै आफै आफै चाहिँ भएको होइन, उसको लागि कसै न कसैले चाहिँ इन्भेस्ट गरे र उनको उमेर चाहिँ एकदम, होइन, जवान भन्दै गर्दा सानो नै हुनुपर्छ। र त्यतिखेर यो भूमिका चाहिँ आमा र बाबालाई खेले भन्ने मलाई जहाँसम्म लाग्छ, किनभने त्यहाँनिर व्यवस्थाको पुस्तकमा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ, होइन, हे इजरायल सुन, परमप्रभुले, होइन, तिमीहरूले परमप्रभुलाई पहिला तिमीहरूले प्रेम गर्नुपर्छ सारा हृदयले, सारा प्राण, सारा समझले, र तिमीहरूले आफ्नो नानीहरूलाई पनि सिकाउनुपर्छ भनेर त्यहाँनिर हामी पाउँछौँ। अनि यही कुरा चाहिँ सायद दानियलले कुरा सुनेका छन्। अनि आफ्नो आमा र बाबाबाट सुनेका थिए, अनि कसरी शुद्ध र कसरी अशुद्ध हुनुपर्छ भन्ने कुरा उनलाई राम्रो ज्ञान भएको कारणले गर्दाखेरि उनले एउटा निर्णय गरेका छन्। त्यो निर्णय हो राजकीय भोजन खाएर चाहिँ आफैलाई अशुद्ध नपार्ने उनले निर्णय गरे। उनको जीवनमा ठुल्ठुलो काम हुने, पोजिसनमा जाने, होइन, आफ्नो उच्च पदमा जाने एउटा कारण चाहिँ मेक डिसिसन। जब हामीले एउटा असल निर्णय झिक्छौँ, त्यसले हाम्रो भविष्यलाई फरक पारिदिन्छ। त्यसले हामी कस्तो व्यक्ति बनिने हो, त्यसले हाम्रो भविष्य कता जान्छ भन्ने कुरा चाहिँ हामीले जुन कुराको निर्णय गर्छौँ, त्यो कुराले हाम्रो फरक पारिदिन्छ। त्यहाँनिर हामीले हेऱ्यौँ भनेदेखि, होइन, जब राजाले त्यहाँनिर तालिम दिनको लागि, होइन, असपेनजनलाई, होइन, असपेनजनलाई चाहिँ त्यहाँनिर खटाएको हुन्छ। अनि उनसँग चाहिँ जब जब उसले एउटा अनुमति माग्छन् नि, होइन, तुरुन्तै अनुमति माग्ने भन्ने शब्द पनि तपाईँले हेर्नुभयो र याद गर्नुभयो भनेदेखि चाहिँ दानियल यति यति नम्र व्यक्ति हुनुहुन्छ, होइन? उसले मैले जबरजस्ती पनि गर्न सक्थेँ नि, तर अनुमति भन्ने शब्द महत्त्वपूर्ण छ। उनले अनुमति मागेका छन्। त्यो गर्ने बित्तिकै 9 पदमा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ, अनि परमेश्वरले ती अधिकारीलाई दानियलप्रति कृपा र सहानुभूति देखाउने तुल्याउनु भयो। परमेश्वरले काम हेर्नुहोस् त, जब एउटा व्यक्तिले चाहिँ निर्णय गर्छ भनेदेखि त्यस पछाडि परमेश्वरले चाहिँ के गर्नुहुन्छ? काम गर्नुहुन्छ। परमेश्वरले हेरिराख्नुहुन्छ तपाईँ र मेरो जीवनलाई, तपाईँ र मेरो जीवनमा चाहिँ, होइन, कस्तो खालको निर्णय लिन्छ आज त्यो व्यक्तिले। त्यो परिस्थिति आउँदै गर्दाखेरि, राजकीय भोजनहरू हाम्रो अगाडि तयार हुँदै गर्दाखेरि, होइन, अवसरहरू राम्रो आउँदै गर्दाखेरि, हामी कुनै पनि बाबा र आमाको त्यहाँनिर, होइन, रेखदेख नहुँदै गर्दा, आफ्नो अगुवाहरूको रेखदेख नहुँदै गर्दाखेरि पनि हामी कस्तो खालको डिसिसन झिक्छौँ। अब दानियललाई ठुलो मौका थियो, होइन, त्यहाँनिर कोही पनि थिएनन्, ऊ आफै त एउटा, होइन, निर्वासनमा लगिएको व्यक्ति। त्यो खण्डमा पनि जुन कुरा उनले सिकेका थिए, जुन कुराको उसले, होइन, परमेश्वरप्रतिको उसको भक्तिको जीवन थियो, कुनै कुराले चेन्ज भएन। उनले त्यो कुरालाई बोकिराखे। मलाई लाग्छ सानैदेखि उनले परमेश्वरको वचनलाई बुझेको कारणले गर्दाखेरि, आमा र बाबाको आज्ञाकारी भएको कारणले गर्दा, he make a good decision. उनले असल निर्णय झिक्न सके। उनले असल डिरेक्सनमा जानको लागि उनले निर्णय गरे। उनको नाम बेलशस्सर, त्यहाँको देउताको नाम राखिदिए, होइन, शद्रक मेशकको, होइन, त्यहाँ अर्को नाम राखिदिए। उनीहरूलाई बाहिर संसारको मानिसले टाइटल दिए तापनि उनीहरूभित्र चाहिँ एउटा ईश्वरीय डिएनए चाहिँ हटेको थिएन। त्यो कुराले गर्दाखेरि उसले एउटा डिसिसन झिक्न सके। त्यस पछाडि परमेश्वर आफैले त्यहाँनिर 9 पदमा हामीले हेर्छौँ भनेदेखि चाहिँ एउटा परमेश्वर आफैले चाहिँ ती अधिकृतिलाई, होइन, के गर्नुभयो भनेदेखि नम्र तुल्याइदिनु भयो, कृपा गरिदिनु भयो र उनको कुरा सुनाइ गराइदिनु भयो। त्यस पछाडि मुनि हामीले हेऱ्यौँ भनेदेखि चाहिँ उनले सागपात खानको लागि, होइन, भनेको चाहिँ हामीले हेर्दै गर्दा आमा बाबाहरूलाई यो लाग्न सक्छ, साग र सागहरू मात्रै खाए, होइन। त्यहाँनिर मैले हेर्दै थिएँ, होइन, त्यहाँ भेजिटेबल भनेको छ। भेजिटेबल भनेको जति पनि फ्रुट्सहरू छ, ती कुराहरू चाहिँ उनले खाए। साग र पात मात्रै खाएनन् त्यहाँनिर, साग मात्रै खाएनन्, तर भेजिटेबल भन्छ इङ्ग्लिसमा चाहिँ, उनले अरू कुराहरू खाए, जहाँ चाहिँ, होइन, त्यसले चाहिँ शरीरलाई स्वास्थ्य दिएको छ। अनि त्यहाँनिर हामीले हेऱ्यौँ भनेदेखि अरू मानिसहरूसँग भन्दा उनीहरू चाहिँ, होइन, 10 गुणा देखिएको कुरा हामी 20 पदमा पाउन सक्छौँ। उनले च्यालेन्ज गरेका छन्। च्यालेन्ज भन्दा नि हामीलाई जाँचेर हेर्नुहोस् न, होइन, उनले नभन्दै उनले जाँच्छन्। उनीहरूले अरूले मिठा मिठा खानेकुराहरू भन्दा पनि उनीहरूले भेजिटेबल खाँदै गर्दाखेरि उनीहरूको अनुहार अरू व्यक्तिहरूभन्दा कम थिएन, तर 10 गुणा बढी चाहिँ भेटाएको छ। यो बेलामा शरीरमा स्वास्थ्य दिने, शरीरलाई गुड हेल्थ राख्ने, it is from God। यो उपहार हो, परमेश्वरले दिने उपहार हो प्रियहरू। जब हामी निर्णय गर्छौँ, जब उपवास बस्ने कुरा गर्छौँ, जब परमेश्वरको सत्यतातिर जान खोज्छौँ, जब हामी परमेश्वरले भनेको होइन स्यान्चुरी बनाउनको लागि हामी चाहिँ तयार हुन्छौँ भनेदेखि परमेश्वरले जुन कुराको लागि चाहिँ हामीलाई जुन कुराको लागि बोलाएको छ त्यो कुरातिर हामी उभिँदै गर्दाखेरि हामीलाई घाटा हुँदैन, तर 10 गुणा हाम्रो लागि फाइदा हुनेछ, 10 गुणा हाम्रो स्वास्थ्यमा राम्रो हुनेछ। मेरो प्रियहरू, म तपाईँलाई उत्साह गर्न चाहन्छु, परमेश्वरले हामीलाई घटाउने होइन, बढाउने परमेश्वर हुनुहुन्छ। तर what we make a decisions, it change। यसले हामीलाई फरक पारिदिन्छ, यसले हामीलाई अर्को बाटोतिर लान्छ। दानियलले त्यहाँनिर राजकीय भोजन खाइदिएको भए के हुन्थ्यो भन्दाखेरि उनी त्यो मदले मातिएको कारणले गर्दाखेरि त्यहाँनिर बाइबलले भन्छ होइन, राजाहरूले चाहिँ मद, दाखमतहरू पिउनु हुँदैन, तिनीहरूले सही डिसिसन गर्न सक्दैनन्। अनि उनीहरूले सही डिसिसन नगरेको कारणले गर्दाखेरि चाहिँ प्रजाहरूलाई चाहिँ असर पर्छ। त्यही कारणले भविष्यमा दानियल कस्तो व्यक्ति बन्ने भन्ने कुराको आज 8 पदमा हामीले धेरै फोकस गरेका छौँ। उनको 8 पदको निर्णयको कारणले गर्दा 9 पदमा परमेश्वरले चाहिँ त्यो जसलाई उसको निम्ति होइन नेतृत्व गर्न खटाइएको व्यक्तिको हृदयलाई चाहिँ परमेश्वरले कृपालु बनाइदिनु भयो। त्यहाँनिर परमेश्वरले काम गर्न थाल्नुभयो। प्रियहरू, जब हामी डिसिसन बनाउँछौँ नि, त्यो डिसिसनमा परमेश्वर हेरिराख्नुहुन्छ, त्यो डिसिसनलाई परमेश्वरले हेरिराखेको हुनुहुन्छ। अनि त्यस पछाडि त्यहाँनिर चाहिँ दानियलको जीवनमा चाहिँ परमेश्वरले काम गर्न थाल्नुभएको छ। ती 4 जवान मानिसहरूलाई परमेश्वरले सब किसिमका सहायता र शिक्षाको ज्ञान र समझ होइन दिनुभयो। हेर्नुहोस् त, ती दानियल सँगसँगै अरू साथीहरू पनि थिए। ती साथीहरूले डिसिसन गरेको होइन, तर दानियलले गरे। तर 3 जना साथीहरू चाहिँ दानियलको कुरालाई सुन्थे। दानियलले जुन बाटोमा उसले नेतृत्व गर्थ्यो, दानियलले आफ्नो साथीहरूलाई त्यही कुरा सुनेको कारणले गर्दा परमेश्वरले नि त्यहाँ के गरेको छ, ती 4 जवानहरूलाई चाहिँ परमेश्वरले नि सबै होइन किसिमका साहित्यिक र शिक्षाको ज्ञान र समाज दिनुभयो। हेर्नुहोस् त, कसले दिन्छ भन्दा परमेश्वरले दिनुहुन्छ दिन चाहिँ, तर डिसिसन परमेश्वरले बनाउनको लागि चाहिँ हामीलाई फ्री will दिनुभएको छ। फ्री will, यही फ्री विलको कारणले गर्दा कति मान्छेहरू माथि पुगे, परमेश्वरको महिमा गर्न सके। यही मानिसहरू कतिजना नरकतिर गए फ्री will भएको कारणले गर्दा। दुईटा मौका छ, हामी सत्यतातिर उभिएर परमेश्वरतिर काम गर्नको लागि माथिल्लो लेभलमा जाने हो कि अर्को पाटो छ, फ्री will हो, म जे गरे पनि हुन्छ होइन, my body my विस भन्छ नि, तिनीहरूको लागि पनि मौकै छ अनन्त अनन्त नरकतिर जान, दुःखै दुःख कष्टै कष्ट भोग्नको लागि तयारी छ। त्यो ठाउँ पनि छ, परमेश्वरले दुइटै ठाउँ राखिदिनु भएको छ। तर परमेश्वरले चाहिँ जहिले पनि सिंहासनको लागि हामीलाई बोलाउनु भएको छ। वाउ, प्रभुलाई महिमा होस्। हामीलाई परमेश्वरले सिंहासनको लागि बोलाउनु भएको छ। हामीलाई परमेश्वरले त्यो किङडमको लागि बोलाउनु भयो जहाँनिर चाहिँ त्यहाँनिर कहिले पनि अन्धकार हुँदैन, जहाँनिर दुःख बिराम कष्ट हुँदैन, जहाँनिर चाहिँ शान्ति हुन्छ, त्यो ठाउँको लागि बोलाएको परमेश्वरले। दानियलले जुन चोइस गरे नि, परमेश्वरले त्यहाँनिर हस्तक्षेप गर्नुभएको छ। मलाई साह्रै मन परेको 17 पदमा है, वाउ, ती 4 जवान मानिसहरूलाई परमप्रभुले सब किसिमका साहित्य र शिक्षाको ज्ञान र समाज दिनुभयो। अनि दानियल सबै किसिमका दर्शन र सपनाको अर्थ खोल्न सक्ने व्यक्ति भए। यही कुराले गर्दा दानियलको पद उन्नति भयो। यही कारणले गर्दा होइन शद्रक मेशक र अबेदनगोको होइन त्यहाँनिर पद उन्नति भएको कुराहरू छ। बडो मजाको कुरा छ। म ती शद्रक मेशक र अबेदनगोतिर जाने मसँग टाइम छैन आज। उनीहरूको पनि बडो मजाको कुराहरू छ। आगोको भट्टीमा, त्यहाँबाट मैले एउटा शिक्षा सिकिरहेको थिएँ। आगोको भट्टीमा उनीहरू गए अनि नयाँ नियममा आएर हामीले हेऱ्यौँ भनेदेखि चाहिँ पहिलो कोरिन्थीको पुस्तकमा प्रेरित पावलले भन्छ, तिमीहरूको कामहरू चाहिँ जाँचिनेछ। अनि त्यसको नमुना चाहिँ यहाँबाट हामी देख्न सक्छौँ। शद्रक मेशक र अबेदनगोले चाहिँ होइन परमेश्वरलाई मात्रै उनीहरूले पुजे होइन। त्यहाँनिर च्यालेन्ज दिएका छन्, नबूकदनेसर, यो कुरा तपाईँलाई थाहा होस् कि परमेश्वरले यो आगोको भट्टीबाट हामीलाई बचाउन सक्नुहुन्छ। यदि सक्नु भएन भने पनि अर्को कुरा तपाईँलाई थाहा होस् कि हामी तपाईँलाई ढोक्नेवाला छैनौँ। What a strong छन् तिनीहरूको पनि है। जैसे गुरु वैसे चेला भनेको यही हो। जस्तो पावल प्रेरित थिए, त्यस्तै तिमोथीले पनि सेम काम गरेका छन् प्रियहरू। पहिलो कोरिन्थी 16 अध्यायको 10मा भनेको छ, तिमोथीको योग्यतालाई तिमीहरूले हेर्ने भने नि, तिमोथीलाई तिमीहरू जुन कोरिन्थीको मण्डलीले याद गर्नु, तिमीहरूले चाहिँ निष्फिक्रीसँगले चाहिँ तिमीहरूले के गर्नु, तिमोथीलाई तिमीहरूले स्वागत गर्नु। तिमोथीले पनि मैले जस्तै परमेश्वरको सेवा गर्छन्। सेम स्पिरिट, सेम डिएनए छ त्यहाँनिर। जसरी दानियलसँग थियो, शद्रक, मेशक र अबेदनगोसँग पनि त्यही स्पिरिट भएको कारणले गर्दा दन्किरहेको आगोमा उनीहरू जानको लागि डराएनन्, त्यो मूर्तिलाई पुजेनन्। मेरो प्रियहरू, आज त्यो स्पिरिट बोक्नको लागि एउटा व्यक्ति धाँधोमा उभिने व्यक्तिको खाँचो छ। इजिकेल 22को 30 पद अनुसार धाँधोमा उभिने व्यक्तिलाई परमेश्वरले खोज्दै हुनुहुन्छ। अनि आज म विश्वास गर्छु, तपाईँहरू त्यहाँ आज जुममा त्यतिको जोडिनु भएको छैन। परमेश्वरको आत्माले उत्तेजित बनाएर तपाईँलाई ल्याउनु भएको छ। परमेश्वरको आत्माले ल्याउनु भएको यो चाहिँ, किनभने परमेश्वरले यी दिनहरूमा उहाँको सत्यतामा उभिने व्यक्तिहरू, उहाँको पवित्रतामा उभिने व्यक्तिहरूलाई परमेश्वरले खोज्दै हुनुहुन्छ। दानियल जस्तो व्यक्तिलाई, शद्रक, मेशक र अबेदनगो जस्तो व्यक्तिलाई उभिनको लागि आज तपाईँलाई र मलाई खडा गर्नुभएको छ। यो जुममा यदि कोही पहिलो ताल आउनुभएको छ भने तपाईँ सही ठाउँमा आउनुभएको छ। तपाईँ निरन्तर आएर पनि तपाईँलाई कन्फ्युज हुँदैछ भने म यहाँबाट तपाईँलाई उत्साह गर्न चाहन्छु, सत्यतालाई घोषणा गर्न चाहन्छु। You are in the right group. जसले बालको अगाडि घुँडा टेक्दैन, जसले शद्रक, मेशक र अबेदनगोले नबूकदनेसरको त्यो मूर्तिलाई ढोग्दैन, त्यस्तो व्यक्तिहरूसँग तपाईँहरू जोडिनु भएको छ। म यहाँबाट तपाईँलाई एउटा आज तपाईँलाई क्लियरिटी भनिदिन चाहन्छु, एउटा तपाईँलाई म एउटा कन्फर्मेसन दिन चाहन्छु, you are in the right group. तपाईँहरू एउटा झुन्डमा हुनुहुन्छ, जुन झुन्डा चाहिँ सत्यतामा उभिने झुन्डा हो। दानियललाई तपाईँले हेर्दै हुनुहुन्छ, मैले हेर्दैछु। म तपाईँलाई यहाँबाट अझै उत्साह गर्न चाहन्छु। यहाँनिर अर्को हामीले हेऱ्यौँ भने दानियलले आफैलाई नम्र तुल्याएका छन्। मेरो प्रियहरू, अब यो यति ठुलो ज्ञान पाएका थिए, होइन, सबै कुरा सपनाको दर्शन अर्थहरू खुलाउने व्यक्तिहरू भए तापनि he himself humble. प्रियहरू, यो महत्त्वपूर्ण कुरा हाम्रो लागि, हामी प्रेरितहरूलाई, हामी अगमवक्ताहरूलाई, हामी एभेन्जलिस्टहरूलाई, हामी पास्टरहरूलाई, हामी बाइबल शिक्षकहरूलाई म यहाँबाट उत्साह र आह्वान गर्न चाहन्छु, humble yourself, humble myself. प्रियहरू, it's all about God. यो परमेश्वरले नै गर्नुहुन्छ। दानियललाई यो सबै दक्षता बनाउने को हो? दर्शनको अर्थ खोलिदिने को हो? परमेश्वर हो। दानियलले पनि त्यहाँनिर अर्थ खोल्दै गर्दाखेरि म होइन, म टाठो बाटो भएको कारणले तपाईँको दर्शन खोलिदिएको होइन, सपनाको अर्थ खोलिदिएको होइन, म भित्र परमेश्वरको आत्मा भएको कारणले। जति हामी मास्टर लेभलमा जान्छौँ, त्यति नै हामी नम्र हुनु जरुरी छ। जति परमेश्वरले हामीलाई उचाल्नुहुन्छ, त्यति नै हामी नम्र हुनु जरुरी छ। म यहाँबाट उत्साह गर्न चाहन्छु मलाई, तपाईँहरूलाई पनि। यहाँनिर हामीले दानियल 10 अध्यायको 12मा हामी पाउँछौँ है। मैले भने दानियलले आफैलाई नम्र तुल्याएको भनेर है। तिनले भन्दै गए, होइन, तिनले भन्दै गए, नडराउ दानियल, तिमीले आफ्नो मन समस्तिर लगाएको र तिम्रा परमेश्वरको सामु आफैलाई नम्र तुलाएको पहिलो दिनदेखि नै तिम्रा शब्दहरूको सुनवाई भएको थियो र म तिनकै प्रत्युत्तरमा आएको छु। दानियलको लागि उत्तर आएको छ। जब दानियलले नम्र बनाएर, होइन, तपाईँलाई थाहा छ, यहाँनिर हामीले हेऱ्यौँ भनेदेखि दानियल 9 अध्यायको 3मा हामीले हेऱ्यौँ भनेदेखि दानियलले के गरेका छन् भन्दाखेरि जब आफैलाई नम्र पारेर, होइन, उपवास बसे, नम्र पारेर परमेश्वरको अगाडि, होइन, उनी झुके, त्यस पछाडिको कुरा हो यो चाहिँ, होइन। यसकारण म उपवास साथ है धाङ्ग्रा ओढेर खरानी धसी प्रार्थना र अन्तर्विन्ती गर्दै परमप्रभु परमेश्वरतिर फर्किए भनेको छ। हामी कतैतिर फर्किनु हुने रहेन रहेछ। मैले यो कुराहरू जब उपवास बसेको टाइममा, होइन, अहिले पनि म फास्टिङमै छु, अहिले पनि प्रभुसँग मेरो कुराकानी हुँदै गर्दाखेरि जब समस्या आउँछ, भाग्ने ठाउँ येशूतिरै रहेछ, अरूतिर होइन रहेछ। हामी चाहिँ के गर्छौँ भन्दाखेरि जब समस्या आयो, जब हाम्रो जीवनमा कमजोरीहरू आउँछ नि प्रियहरू, त्यतिखेर चाहिँ मान्छेहरू कहाँ भाग्दो रहेछ भन्दाखेरि चाहिँ संसारतिर लुक्न जाँदो रहेछ, संसारको शासकहरूतिर जाँदो रहेछ सहारा माग्नको लागि, होइन? ठुला बडातिर मान्छेहरू जाँदो रहेछ, हाकिमहरू खोज्न थाल्दो रहेछ। तर दानियलले त्यसो गरेनन्। दानियलबाट सिक्नुपर्ने एउटा सेक्रेड हामीले इन्साइट चाहिँ के हो भन्दाखेरि चाहिँ नि, भाङ्रा लगाउनु ठुलो कुरा, परमेश्वरतिर फर्किनु ठुलो कुरा हो, परमेश्वरतिर जानु चाहिँ ठुलो कुरा हो। धेरैचोटि हामी आदम र हावालाई देख्यो भने आदम र हावा चाहिँ रुखको पछाडि गए, लुके। तर त्यो रुख बनाउने पनि प्रभु नै हुनुहुन्छ, प्रभु नै हुनुहुन्छ रुख बनाउने पनि। कहाँ भागेर जाने? दाउद राजाले भनेको छ नि, म आकाशतिर उडेर भागेँ भने पनि म तपाईँलाई त्यहीँ भेट्छु, म पानीतिर गहिराई बनाएर त्यहाँ सिरानी लगाएँ भने पनि त्यहीँ म तपाईँलाई भेट्छु, भाग्ने ठाउँ छैन। अनि प्रभुतिर भाग्नुपर्छ। हामी चाहिँ प्रभुतिर आयो भने नि प्रभुले सम्हाल्नुहुन्छ। मलाई एउटा घटनाको याद आयो। पत्रुसले जब जब होइन पानीमा डुब्नै लागेको थियो नि, त्यतिखेर प्रभु म डुब्न लागेँ भनेर उसले प्रभुको नाम लिएको छ। अनि प्रभु येशू कति दयालु हुनुहुन्छ भने नि, च्याप्पैसँगले समातेर, हातमा समातेर फुत्तै निकाल्नु भयो। त्यतिखेर एउटा शब्द भन्नु भएन, तिमी छेरुवा, तिमी डरुवा, तिमी पाप गर्ने व्यक्ति भन्नु भएन। पहिला चाहिँ हात समातिदिनु भयो। He solve the problem first. उहाँले समस्याको समाधान पहिला गर्नुहुन्छ अनि पछाडिबाट चक्लेट दिनुहुन्छ। के को? तिमी किन तिम्रो विश्वासको कमजोरी गरेका छौ, तिम्रो विश्वासलाई अब बढाउला भन्नुभयो। त्यतिखेर चाहिँ तिमी अल्प विश्वासी, सेकेन्ड वर्डमा भन्नुभएको त्यो चाहिँ। फर्स्ट वर्डमा चाहिँ म तान्दिनँ तिमीलाई, तिमी डुबेको डुबे हो भन्नु। हामी चाहिँ त्यसो भन्छौँ, तिमीले पहिला पाप गरेको थियौ नि, तिमी पहिला पश्चाताप गर अनि तिमीलाई चाहिँ म प्रार्थना गरिदिन्छु भन्छौँ हामी चाहिँ। बाठे न बाठे भएर। समस्याको समाधान पहिला, समस्याको समाधान पहिला, समस्याको समाधान पहिला, अनि चड्कन बरु पछाडि दिनुपर्छ। तिमी यता आऊ त, तिमीले यस्तो गल्ती गर्दैछौ, अब नगर्नु ल, तिमी साह्रै फल्नाको चाहिँ के गर्छौ, उतार्ने गर्छौ, कुरा काट्छौ, त्यसो नगर, अब यता आऊ, अब उसलाई क्षमा गर भनेर हामीले सिकाउनु पर्छ। होइन, म कता छु, ट्र्याकमै छु कि कता गएँ म फेरि यता ब्याक आउँछु ल। तर मैले भन्न खोजेको कुरा चाहिँ फर्किनेसँगै कुरा गरेको हो नि त, हामी ट्र्याकमै छौँ, होइन, ट्र्याकमै छौँ। फर्किने। दानियलले के भने, यसै कारण म उपवास साथ भाङ्रा ओढेर खरानी धसे र प्रार्थना र अन्तर्विन्ती गर्दै परमप्रभुतिर फर्के। उनले गल्ती गरेको कारण होइन नि यो त। जब उनले यर्मियाको पुस्तकलाई पढे नि, उनले बुझे, मेरो जातिहरूले गल्ती गरेछन्, मेरो पुर्खाहरूले गल्ती गरेछन्, अब म के गर्ने त? मैले गरेको होइन, म त ठिकै छु नि, मलाई राजाले सबै ज्ञान र बुद्धि दिएको छ, म त ठिकै छु भनेनन् उनले। He himself humble, उनी नम्र भए, पश्चाताप गरे। यहाँबाट हामी लिडर्सले सिक्नुपर्ने कुरा पनि छ। एज अ लिडर्स, होइन, हामी जुनै पनि घरको होस्, तपाईँ घरमा यहाँ कोही पनि लिडर्सको नाम छैन भने तपाईँ घरको चाहिँ एउटा लिडर्स हो। म तपाईँलाई यहाँबाट उत्साह गर्छु, हामी एउटा लिडर्स हो। हामीले हम्बल गर्नु पर्यो, आफैले नम्र हुनु पर्यो, हामी परमेश्वरतिर फर्किनु पर्यो। हाम्रो नानीहरूले गल्ती गर्दै गर्दा, हाम्रो चर्चभित्र गल्ती गर्दै गर्दाखेरि, हाम्रो देशले गल्ती गर्दा गर्दाखेरि हामीले जान्नुपर्ने कुरा चाहिँ हम्बल our self, परमेश्वरसँग उपवास बसेर परमेश्वरतिर फर्किनुदेखि बाहेक केही छैन। हामीले यहाँनिर हेऱ्यौँ भनेदेखि चाहिँ यो कुरा देख्न सक्छौँ है, दानियलले उनी फर्केका छन्, उनको पापको कारण होइन, उनले गल्ती गरेको कारणले फर्केको होइन नि यो कुरा, यो पश्चाताप उनले प्रार्थना गरेको होइन यो प्रियहरू, पुर्खाहरूले गरेको कारणले गर्दाखेरि चाहिँ उनी फर्किँदैछन्। आज तपाईँहरू म किन उपवास बस्ने, मैले के पाप गरेको छु र म आज उपवास बसिराख्ने, मैले कहाँ गल्ती गरेको छु, मेरो परिवारले कहाँ गरेको छ? नो मेरो प्रियहरू, हाम्रो पुर्खाहरूले गरेका छन्, हाम्रो चर्चभित्र पाप हुँदैछ, हामी फर्किनुपर्छ, हामी प्रार्थनामा आउनुपर्छ उनीहरूको लागि, on the behalf of them, उहाँहरूको साटोमा हामी प्रार्थना गरिदिनुपर्छ। दानियलले यहाँ त्यसरी नै गरेका छन्। अनि उनले के गरे? अन्तर्विन्ती गरे। अन्तर्विन्ती गर्नु भनेको चाहिँ सानोतिनो कुरा होइन, माग्नको लागि सजिलो छ, तर अर्काको लागि घोडामा गइदिनु जस्तो चाहिँ गाह्रो केही छैन। यो हो। आज हामीले 3 दिनको उपवास गऱ्यौँ र EFC मा अझै हामी कन्टिन्यू जाँदैछौँ। हामी अरूको लागि प्रार्थना गरिराख्नुपर्छ। अहिले युकेमा हुने प्रोग्रामको लागि हामी प्रार्थना गरिरहेका छौँ।
पास्टर युसुफ जबसम्म जानुहुन्न आउनुहुन्न, होइन, जोज्यू अनि शरणज्यू, बहिनी प्रिस्किला, उहाँहरूको लागि हामी प्रार्थना गरिरहेको छौँ on the behalf of them। त्यहाँनिर परमेश्वरको काम होस् युकेमा, होइन, फ्रेन्चमा होस् भनेर हामी उपवास बसिरहेको छौँ। यो महत्त्वपूर्ण छ। एउटा लिडर्सले एउटा देशको लागि, होइन, अर्को देशको लागि हामी प्रार्थना गर्नुपर्छ, राष्ट्रको लागि प्रार्थना गर्नुपर्छ। एउटा प्रियहरू, धर्मीजनको प्रार्थनाले देश उचाल्छ भनेको छ, देशलाई उचाल्छ भनेको छ। हामी धर्मीजन हौँ, हामीले देशको लागि प्रार्थना गर्ने। अरू कसले गर्छ? अरू त देशलाई नाश गर्नको लागि, देश सकियोस् भन्ने खालको गर्छ उनीहरूले, देशलाई लुट्ने कुरा गर्छ। तर हामी देशलाई बचाउने कुरा गर्छौँ। नेपालको परिस्थितिलाई, नेपालको, होइन, त्यहाँको परिस्थितिलाई, इन्डियाको परिस्थितिलाई हेर्दाखेरि आज कति गाह्रो छ इसाईहरूलाई। तर इसाईहरूलाई बुझ्न सकेको छैन। इसाईहरूले कति धेरै आँसु बगाएर देशको लागि प्रार्थना गरेको छ। प्रियहरू, अमेरिका देशलाई हामी हेरौँ। हिजो अस्तिको एउटा, होइन, एउटा हाम्रो यहाँको राष्ट्रपतिहरू मिलेर चाहिँ अमेरिकालाई फेरि पनि 250 वर्षमा फेरि पनि अमेरिकालाई डेडिकेट गर्यो। खुसी लागेको छ। हामीले पनि डेडिकेट गर्यौँ अमेरिका देशलाई फेरि पनि परमेश्वरको राज्यमा। सी, धर्मीजनहरूले चाहिँ यसरी प्रार्थना गर्छ, देशको लागि रुन्छ, अनि अरूले कसैले पनि रुँदैन, इसाईले रुन्छ, धर्मीजनले। अनि आज हामीले यहाँबाट सिक्नुपर्ने दानियलबाट, म कुरा दानियलको बढी गर्दैछु। मैले पाप स्वीकार गर्दै परमप्रभु मेरा परमेश्वरलाई प्रार्थना गरेँ, हे परमप्रभु, महान र भययोग्य परमेश्वर, जसले उहाँलाई प्रेम गर्ने र उहाँका आज्ञा पालना गर्ने सबैसँग प्रेमको करार पुरा गर्नुहुन्छ। दानियल कति जान्ने व्यक्ति है, जसले चाहिँ एउटा करारसँग कुरा गर्दछ। यो करार भनेको चान्चुने कुरा होइन। हामीले धेरै कुरा करारको बारेमा सुन्दै सिक्दै आएका छौँ। करारमा शक्ति छ। जब करार भन्ने शब्द भन्ने बित्तिकै परमेश्वर चाहिँ डराउनुहुन्छ। यो डराउनुहुन्छ भन्ने शब्द फेरि तपाईँले कहाँबाट बोल्यो नभन्नुहोला, परमेश्वरलाई ख्याल हुन्छ। जतिखेर जल प्रलयले परमेश्वरले नाश गर्नुभएको थियो, परमेश्वरले भन्नुभएको थियो, अब म कहिले पनि यसो गर्दिनँ, कहिले यसो गर्दिनँ, करार गर्नुभएको थियो। परमेश्वरलाई थाहा हुन्छ, मैले मेरो प्रियहरूसँग मैले करार गरेको छु। अनि यहाँनिर उसले पश्चाताप गरेर भन्दैछन्, तपाईँले करार गर्नुभएको छ, तपाईँ प्रेमको करार पुरा गर्नुहुनेछ। उहाँले त्यो कुरालाई याद गरेका छन्। परमेश्वर, जो व्यक्ति पनि करारदेखि डराउँछ, होइन, पास्टर युसुफ र मैले एउटा करार गरेको छौँ। एउटा व्यक्तिले गर्नुभएको थियो, त्यो व्यक्तिको म नाम यहाँ लिँदिनँ पनि। उहाँले त्यो करार भन्ने कुरालाई थाहा छैन होला अथवा थाहा होला, म जान्दिनँ, तर हामीले करार गरेका छौँ। जबसम्म परमेश्वरले हामीलाई यस पृथ्वीमा राख्नुहुन्छ, जबसम्म परमेश्वरले हामीलाई यहाँ राख्नुहुन्छ, हामी सँगै सेवकाई गर्नेछौँ। अझै हाम्रो एउटा प्रार्थना छ, हाम्रो नानीहरूले जेनेरेसन जेनेरेसनले सँगै सेवकाई गरेको होस्, हाम्रो करार छ। प्रियहरू, करारमा यति शक्ति छ, हामी छुटेर जानुमा परमेश्वरको हस्तक्षेप बाहेक हामी हाम्रो इच्छामा निस्किँदैनौँ, हाम्रो पोजिसनको कारणले निस्किँदैनौँ, हाम्रो रुपियाँ पैसाको कारणले निस्किँदैनौँ। हामी परमेश्वरको डरमा हामी रहन्छौँ। प्रियहरू, परमेश्वरले नि ल अब यसरी काम गर, we listen his voice, हामी उहाँको भोइसलाई सुन्छौँ, नत्र भने करार महत्त्वपूर्ण छ। अनि दानियलले करारलाई फेरि तपाईँको प्रेमको करारलाई भनेर उनले याद दिलाउँदैछन्। कतिखेर भन्दाखेरि चाहिँ पाप स्वीकार गर्दै गरेको बेलामा। कतिजनाले पाप स्वीकार गर्नै मान्दैन। म त जन्मैदेखिको क्रिस्चियन हो, मेरो घराना त्यो, तर त्यो घराना कसरी आएको छ कसलाई थाहा छ? त्यो घरानाको लागि हामी पश्चाताप गर्नुपर्छ, पाप स्वीकार गर्नुपर्छ। प्रियहरू, परमेश्वरले दानियलको प्रार्थनाको उत्तर दिनुभयो। हेर्नुहोस्, परमेश्वरले दानियलको प्रार्थनाको उत्तर दिनुभयो। तिमीले प्रार्थना गर्न थाल्ने बित्तिकै प्रार्थनाको उत्तर दियो। हेर्नुहोस् त, दानियल 9 अध्यायको 23 हामी हेर्छौँ। तिमीले, यहाँनिर गाब्रिएल दूतले आएर दानियललाई भन्दैछन्, तिमीले प्रार्थना गर्न थालेको बित्तिकै प्रार्थनाको उत्तर दियो, जुन चाहिँ तिमीलाई बताउन म आएको छु, किनकि तिमी अति सम्मानित छौ, त्यसकारण सन्देशलाई विचार गर र दर्शन बुझ। हेर्नुहोस् त, उत्तर कतिचोटि हामीलाई चाहिँ गाह्रो पर्छ नि त, होइन? उत्तर आउँदैन होला जस्तो लाग्छ, तर मैले यसलाई पढिरहेको थिएँ, होइन, अस्ति नै मैले पहिलो दिन यसलाई पढेर सकेँ। वाह प्रभु, मेरो प्रार्थना तपाईँले सुन्नुहुँदो रहेछ। अझै हौसला बढेर गयो, होइन? कहिलेकाहीँ हामीलाई प्रभुको दासहरूले भनिदिनुहुन्छ, तपाईँले यतिको लामो प्रार्थना गर्नुभएछ है, अब तपाईँको उत्तर आएको छ, चिन्तित नहुनुहोस् भनेर प्रोफेसी गर्ने व्यक्तिहरूले भेट्दै गर्दा अथवा बुद्धिको आत्माको अगमबाडी गर्नेहरूले पनि भनिहाल्छ। यो चाहिँ यसो हेर्ने बित्तिकै तपाईँले धेरै प्रार्थना गर्नुभएछ नि, अब तपाईँको उत्तर आएको छ, चिन्तित नहुनुहोस् भनेर हामी भन्छौँ। कतिचोटि मबाट पनि त्यस्तो आइरहेको हुन्छ, तपाईँहरू पनि आइरहेको छ। यो बुद्धिको आत्माबाट हो, त्यो अगमबाडीहरू आउन सक्छ। प्रभुलाई महिमा होस्। अर्को दानियल, यहाँबाट मैले के भन्न खोजेको भने दानियलले जब आफ्नो निर्णय गरे र उनले प्रार्थना गरे, होइन, परमेश्वरले उत्तर दिनुभएको छ अनि उनी नम्र भएका छन्। ती व्यक्तिहरूको लागि परमेश्वरले प्रार्थना गर्दै गर्दा उत्तर दिनुहुन्छ। कतिखेर उत्तर दिनुहुन्छ भने जतिखेर हामी नम्र भएर आफैलाई परमेश्वरको अगाडि ल्याउँछौँ, त्यतिखेर परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ। त्यहाँनिर भनेको छ नि, तिमीले पहिला आफैलाई नम्र तुल्याएर प्रार्थना गरेको दिनै तिमीले उत्तर पाएका छौ। तर उत्तर लिएर आउँदै गर्दाखेरि, होइन, बिचमा मलाई चाहिँ डिस्टर्ब गर्ने व्यक्ति पनि छ, होइन? त्यहाँ मलाई के भएको छ? डिस्टर्ब गर्ने व्यक्ति छ, तर त्यसले मलाई डिस्टर्ब गरेर सकेन। मलाई सहायता गर्नको लागि, होइन, त्यहाँनिर मिसाइल दूत आएको थियो। दूतहरू पनि धेरै हुन्छन्, तर सहायता गर्ने चाहिँ उनीहरूको सिङ्क्रोनाइज चाहिँ कस्तो रहेछ भने गाब्रिएल र, होइन, माइकलको चाहिँ मिल्दो रहेछ क्या त, सहायता गराउँदो रहेछ। अरू आएनन् मलाई सहायता गर्न, तर मिसाल आएर मलाई सहायता गरे भनेको छ। सबैले हामीलाई सहायता गर्छ भन्ने पनि रहेन रहेछ। मैले यहाँबाट एउटा कुरा सिक्दै थिएँ, कोही व्यक्तिले हामीलाई सहायता गर्यो भने हुन्छ, विजय भइहाल्छ। एकभन्दा दुई असल हो नि त, होइन? एकले पाँच, एकले एक, एकले 10,000लाई, एकले 100लाई खेद्यो भने दुईजनाले 10,000 खेद्न सक्छ नि त, अनि विजय भइहाल्यो। अनि उत्तर चाहिँ जब पहिलो दिन तिमीले नम्र पारेको दिनै तिम्रो उत्तर चाहिँ सुनाइ भएको छ, तिम्रो शब्दहरू सुनाइ भएको छ भनेको छ। Humble yourself first. हामी जब नम्र भएको दिनै परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ। आज म यो कुरालाई चाहिँ हाइलाइट गर्न चाहन्छु। यो कुरालाई म फेरि पनि तपाईँहरूको बिचमा र मेरो बिचमा हाइलाइट गर्न चाहन्छु। जब हामी आफैलाई नम्र पारेको दिनै परमेश्वरले प्रार्थना सुन्नुहुन्छ। सायद त्यो दिन तपाईँको आज हुनसक्छ, फर्स्ट दिन हुनसक्छ। विश्वास गरेको यतिको लामो भयो होला, तर today is the first day. तपाईँ जब नम्र पारेर एक दिन, आजको दिन हुनसक्छ, तपाईँको प्रार्थनाको स्टार्ट हुन थाल्छ। तपाईँको आजसम्म प्रार्थनाको उत्तर आएको छैन, मेरो आएको छैन भने humble yourself and make a decision कि परमेश्वरतिर म फर्किँदैछु भनेर तपाईँको प्रार्थना सुनाइ हुन थाल्नेछ। आज नम्र पारेको दिनै तिम्रो के भएको छ? शब्दको सुनाइ भएको छ भनेको छ। अनि भजनकारले, होइन, यहाँनिर 66को 19 र 20मा पनि यसरी लेखिएको छ, तर साँच्चै नै परमेश्वरले सुन्नुभएको छ, साँच्चै नै परमेश्वरले सुन्नुभएको छ। उहाँले मेरो प्रार्थनाका शब्दहरूमाथि ध्यान दिनुभएको छ। अनि परमेश्वरलाई महिमा होस्, जसले मेरो प्रार्थना अस्वीकार गर्नुभएको छैन, न त मबाट उहाँको प्रेम हटाउनु भएको छ भनेर भजनसंग्रह 66को 19 र 20मा परमेश्वरको दासले लेखेको छ। कसले लेखेको छ मैले रिसर्च गर्न धेरै आइनँ, त्यहाँनिर अरूले भन्छन् दाउदले भनेर, होइन यो दाउदले लेखेको होइन, यसलाई मैले हेर्दै थिएँ, यसलाई स्पष्ट गर्न सकिनँ, it's okay, होइन। तर जसले लेख्यो यो भजनकार, होइन, उहाँले भन्दैछन् कि परमेश्वरले मेरो शब्द सुन्नुहुन्छ। तपाईँहरू कतिजना निराश हुनुभएको छ भने, मेरो प्रार्थनाको उत्तर आएको छैन भन्दै हुनुहुन्छ भने, आज तपाईँहरूलाई एउटा ठुलो उत्साह मिल्नेछ। परमेश्वरले हाम्रो शब्द शब्दहरू सुन्नुहुन्छ। जसरी दानियलको शब्द शब्द सुनेर परमेश्वरले उत्तर दिनुभयो। अनि त्यति मात्रै नभएर मैले अरू व्यक्तिहरूको पनि एक दुईवटा उदाहरण दिनको लागि चाहिँ मैले यर्मियाले पनि प्रार्थना गर्दै गर्दाखेरि उत्तर आएको कुराहरू मैले बताउँदैछु तपाईँहरूलाई। यर्मिया 29 अध्यायको 12मा यसरी भन्छ, तब तिमीहरू म कहाँ आउनेछौ र मलाई प्रार्थना गर्नेछौ र म तिमीहरूको प्रार्थना ध्यानसित सुन्छु। प्रियहरू, कतिचोटि मलाई तपाईँहरूलाई प्रार्थनाको विषय राख्दै गर्दा झर्को लाग्छ, होइन? झर्को लाग्छ सुन्नको लागि। त्यही विषय अस्ति पनि, त्यही विषय अस्तिको पनि, त्यही विषय त्यही अस्तिको आउँछ। होइन होइन, म त अस्तिको त थाहा छ त भने जस्तो लाग्छ मलाई चाहिँ, होइन? फरक पऱ्यो भने अलिक कान ठाडो पारेर सुन्नु जस्तो हुन्छ, होइन? त्यही कुरा सुन्नलाई त्यो बोरिङ भयो जस्तो हुन्छ। मैले रियालिटी कुरा भनेको, सत्य कुरा भनेको।
तर परमेश्वर त्यस्तो हुनुहुँदो रहेन रहेछ। म तिमीहरूको प्रार्थना ध्यानसँग सुन्छु। प्रभु, मेरो छोरा अहिलेसम्म बदलेको छैन, मेरो छोरी अहिलेसम्म बदलेको छैन, हाम्रो मण्डलीको पास्टर अहिलेसम्म बदलिनु भएको छैन भनेर कति प्रार्थना गरेको हुनुहुन्छ नि। प्रभुले सुनिराख्नु हुँदो रहेछ, सुनिराख्नु हुँदो रहेछ, सुनिराख्नु हुँदो रहेछ। अनि उत्तर पनि आइहाल्छ। फेरि उत्तर आउँछ है। म एउटा तपाईँलाई उत्साह गर्न चाहन्छु, हाम्रो प्रार्थनाको कहिले पनि एक्सपायर हुँदैन। तपाईँले दबाई किन्नुहुन्छ, खानुहुन्छ, तपाईँले गाडी किन्नुहुन्छ, चलाउनुहुन्छ, तपाईँले लुगा किन्नुहुन्छ, लगाउनुहुन्छ, यी सबैको एक्सपायर डेट छ, सकिन्छ। तर प्रार्थनाको डेट एक्सपायर हुँदैन। दानियलले प्रार्थना गरे, 21 दिन लाग्यो, तर आयो। हाम्रो लागि 21 वर्ष हुनसक्छ, 21 दिन हुनसक्छ, 21 महिना हुनसक्छ, 21 वर्ष हुनसक्छ, not expire. परमेश्वरले दिनै हुन्छ, दिनै हुन्छ, उत्तर दिनै हुन्छ। प्रियहरू, कति वर्ष भयो तपाईँहरूको? 90 वर्ष भयो? कोही 90 वर्ष पुग्नु भएको छ विश्वास गरेर यहाँनिर? तपाईँको प्रार्थनाको एक्सपायर भएको छैन। 100 जना पुग्नु भयो, 100 वर्ष पुग्नु भयो विश्वास गरेर अहिले कोही यहाँ? तपाईँको प्रार्थनाको एक्सपायर भएको छैन। Still God wants to give your answer. परमेश्वर अझै पनि तपाईँहरूलाई उत्तर दिनको लागि तयार हुनुहुन्छ। म यहाँबाट उत्साह गर्न चाहन्छु। आफैलाई नम्र तुलाएको पहिलो दिनै परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ। मैले यो अन्तिममा तपाईँलाई यसो राखिदिएको नि, हाम्रो पनि सुन्नुहुन्छ भन्नु परेन त? दानियलको मात्रै सुन्ने हो र? मेरो पनि सुन्नु भएको छ परमेश्वरले, धेरै प्रार्थनाको उत्तर सुन्नुभएको छ, तपाईँहरूको पनि सुन्नुभएको छ। अहिले भन्न मात्रै मौका दिउँ त, फलानु दिनमा मैले यसरी प्रार्थना गरेको थिएँ, यो अवस्थामा म परेको थिएँ, प्रभुले मेरो सुनिदिनु भएको छ। मलाई एउटा मिठो घटनाको याद आउँछ। जतिखेर म काम गर्थेँ, काम गर्दै गर्दाखेरि म बिहानखेर जाँदै थिएँ, गाडीमा सरर जाँदै थिएँ। जाँदा जाँदै मेरो अगाडिपट्टिको एउटा गाडीले के बोकेको थियो थाहा छैन, एउटा ढुङ्गा जस्तो फ्याट्टा झरो, तीमाथि मेरो चक्का चढ्यो। यहाँ त यस्तो कुच्चा गाडी, दायाँ र बायाँ घुराउनको लागि हेर्नुपर्छ धेरै। अनि गाडी यत्तिकै कुदिरहेको थियो, मैले दायाँ बायाँ गर्न सकिनँ, तीमाथि चढेछ, कतिखेर पम गर्यो, मेरो त गाडीको पङ्चर भइहाल्यो। अलिक परतिर गएको, गाडी घ्यास्राक्क रोकेँ। अब मैले कहिले गाडीको टायर खोलेर लगाएकै छैन। अनि त्यो बेला चाहिँ जाडोको समय थियो। मैले यति नै भनेँ, प्रभु, म त काममा हिँडेको, यो खोलेर लगाउने आँट मसँग छैन, बल पनि छैन, फेरि तीमाथि जाडो छ बिहान, समात्नु कसरी? रै पनि मैले प्रभुलाई भनेँ, मैले चाहिँ अब यो गर्न सक्दिनँ। अनि नभन्दै मैले गाडी रोकेँ। अनि त्यतिखेर प्रभुलाई पहिला भनेँ, प्रभु, म त सक्दिनँ, यो कसरी गर्ने, कहिले गरेको पनि थिएन, होइन? यहाँनिर गाडी धुनको लागि पनि पैसा दिँदाखेरि धोइदिइहाल्छ, त्यस्तो ठाउँ छ यहाँ चाहिँ, कता चक्का खोलेर लगाउने त्यो त मलाई थाहा पनि छैन। अनि रै पनि मैले के गरेँ भने प्रभुलाई भनेँ, प्रभु, मलाई सहायता गर्नुहोस्, केही छैन उपाय। अनि उत्रेर मैले गाडी साइड लगाएँ। अनि त्यतिखेर भाइ, के अरे, सञ्जितले चाहिँ अलिकति त्यो गाडीको कामहरू गर्थे। अनि मैले सञ्जितलाई कल गरेँ, भाइ सञ्जित चाहिँ काममा थिए। पास्टर बा कता हुनुहुन्छ? म त काममा छु। छुट्टी भएर भाइ यता आउनु, मलाई त काममा जानु छ। अनि रै पनि मैले कसो गरेँ भने बुद्धि लगाएर अब म आफै चाहिँ थाल्छु भनेर नि ढङ्ग नपारिकन थाल्दै चाहिँ थिएँ कि, तर जाडोले मलाई परमेश्वरको आत्माले त भनेको थियो, यताबाट हिँड्दै गर्दाखेरि ग्लोभ्स चाहिँ बोक्ला भनेर ग्लोभ्स चाहिँ बोकेको थिएँ कि मैले। किन बोकेको ग्लोभ्स भन्ने आयो त्यतिखेर चाहिँ, ग्लोभ्स चाहिँ बोकेको थिएँ। त्यो ग्लोभ्स लगाएर खोल्दै थिएँ, खोल्न के एउटा नटै खोल्न सकेको थिइनँ मैले चाहिँ। एउटा नट होइन, त्यहाँनिर छवटा जस्तो नट हुन्छ, कतिवटा मैले गनेको पनि छु, छ सातवटा कतिवटा हुन्छ थाहा छैन, खोलेकै थिइनँ। पछाडि एउटा मिलिक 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 पारेर आएर एउटा गाडी रोकियो। अनि "How can I help you?" भन्छ। के भन्छ अरे? "How can I help you" भनेको चाहिँ कसरी म तपाईँलाई सहायता गरौँ भन्छ। यसरी गर्नु नि होइन, त्यहाँनिर अब छैन गाडी, मैले बनाउनु सकेको छैन। अनि उसले ठक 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 खोल्यो। त्यो चाहिँ यस्तो रहेछ, गाडी बाटोमा बिग्रिँदाखेरि सर्भिस दिन्छ क्या त्यो चाहिँ। अनि त्यो ठ्याक्कै परमेश्वरले पठाइदिइहाल्नु भएछ। अनि त्यसले सट्टै बनाइदियो। अनि त्यो चाहिँ मैले फोटो खिचेर राखेको छु। अनि मैले कतिवटा ठाउँमा मेसेज बोल्दै गर्दा त्यो मैले स्लाइडमा पनि देखाएको छु है। चक्का खोलेर उनीहरूले बनाइदिए, हतारहत ओह्र आएर मैले फोटो खिचेँ त्यो गवाहीको लागि।
है। अहिले तपाईँहरूलाई पनि यो गवाईको लागि मैले भन्दैछु, तर त्यस्तो त मभन्दा धेरै छ तपाईँहरूको कस्तो कस्तो मिराकल्सहरू, होइन? तर मैले सानो कुरा बताइदिएको नि। परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ प्रियहरू। जस्तोसुकै परिस्थिति आएको होस्, हामीलाई उत्तर दिने परमेश्वर हुन्छ। दानियलले एउटा राष्ट्रको लागि उनीहरूले प्रार्थना गरे, पश्चाताप गरे आफ्नो जातिको लागि। हामीले पनि यहाँबाट सिक्नुपर्छ। हामी जब नम्र भएर हामीले प्रार्थना गर्छौँ भनेदेखि परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ। इजिकेल 22:30 मा परमेश्वरले यस्तो व्यक्तिहरू खोज्दै हुनुहुन्छ जसले परमेश्वरको, होइन, देशको लागि, परमेश्वरको राज्यको निम्ति, होइन, परमेश्वरको उन्नतिको निम्ति पर्खाल निर्माण गर्नको लागि र देश मदर नष्ट नहोस् भन्ने देशको लागि मेरो सामुन्ने धाँधो उभिनेको एकजना मानिस तिनीहरूको बिचमा मैले हेरेँ, तर मैले कोही पनि पाइनँ। कसको नाम दिउँ? मायादेखि कोही पाइनँ, पास्टर आशिषदेखि कोही पाइनँ, पास्टर मणिदेखि कोही पाइनँ, पास्टर, होइन, यहाँ अरू को को हुनुहुन्छ? पास्टर त देख्दिनँ त, कता जानुभयो कि मैले सानो भएर, होइन? हाम्रो एल्डर सुदन ज्यूदेखि पाइनँ, एल्डर हाम्रो बुद्धि सरदेखि पाइनँ भनेर परमेश्वरले एउटा एउटा मान्छेको नाम चाहिँ लिनुभएको होस् भनेर मैले लिएको नि नाम। एउटा एउटा व्यक्ति चाहिँ पाओस् है परमेश्वरले, यहाँ इजिकेल जस्तो पाओस् है भनेर म पनि लिन्छु। हतार हतार दिल्ली म पनि लिइहाल्नु पर्यो, प्रभुले मलाई पनि देख्नु भएको होस् भनेर त्यो खोज्दै हुनुहुन्छ परमेश्वरले चाहिँ आज। अनि यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्नो दुष्ट चालबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्छु र तिनीहरूका पाप क्षमा गर्छु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। परमेश्वर अहिले पनि यस्तो व्यक्ति खोज्दै हुनुहुन्छ। मसँग प्रार्थना गर्ने बित्तिकै म चाहिँ उत्तर दिनको लागि तयार छु, उनीहरूको प्रार्थना सुन्नको लागि तयार छु, म पूर्ण निर्माण गर्नको लागि तयार छु। तर त्यो व्यक्ति नम्र भएर फर्किन्छ कि फर्किँदैन? पोजिसनलाई मात्रै हल्लाएर ऊ चाहिँ ठुलै भएर बसिरहन्छ कि आफैलाई नम्र भएर फर्किन्छ? प्रभुले हेरिराख्नुहुन्छ कि होइन? युएसमा भएकाहरूलाई, होइन, हामी त युएसमा छौँ, वाह वाह भनेर मात्रै बसिराख्ने हो कि म त सर्भेन्ट हो प्रभुको भनेर, होइन? युकेमा हुने, हङकङमा हुने, होइन, नेपालमा हुनेलाई सबैलाई भनेको नि मैले। घमण्ड गर्नु हुँदैन, प्रभुको अगाडि नम्र हुनुपर्छ, तब परमेश्वरले सुन्नुहुँदो रहेछ। अनि आज जसरी दानियलले आफैलाई नम्र पारेको दिन प्रभुले सुन्नुभयो, त्यसरी आज हाम्रो लागि त्यो दिन बनोस्, आजको दिन नम्र हुने दिन बनोस्, ताकि परमेश्वरले तपाईँ र मेरो प्रार्थना सुन्नुहुनेछ। आउनुहोस्, हामी सानो प्रार्थना गरौँ। प्रभु, म यस घडी जति पनि जुममा आउनुभएका प्रिय तपाईँको छोराछोरीहरूको लागि र म आफ्नै लागि पनि प्रार्थना गर्छु। दानियलको जस्तै आफैले निर्णय गरेर आफैलाई नम्र तुल्याउने व्यक्ति बनाउनु भएको होस्। देशको लागि, जातिको लागि र आफ्नै लागि पश्चाताप गरेर भाङ्रा ओढ्ने त्यो स्पिरिट प्रभु हामीलाई दिनुभएको होस्। शद्रक, मेशक र अबेदनगोको पनि मैले कुरा गरेँ। उनीहरू जस्तै आफ्नो साथीले सिकाएको कुरामा उनीहरू अडिए र उनीहरू विजय भएका छन्। त्यसरी नै आज जति पनि हामीले यो टेक्टोन ग्लोबलमा जोडिएर प्रभु सिकिरहेका छौँ र जो जसले भित्रबाट सिकिराख्नु भएको छ र त्यो परिस्थिति आउँदै गर्दा उभिनु भयो भने उहाँहरूको जीवनमा पनि प्रभु तपाईँले त्यसरी नै विजय गरिदिनु भएको होस्। प्रभु, म प्रार्थना गर्छु, आज दानियलको जस्तो आफैलाई अलकाइराख्ने, राजकीय भोजनबाट लोभिने होइन, तर ख्रीष्ट येशूतर्फ लोभिने व्यक्ति बन्न सकेको हुन्। प्रभु, म तपाईँको अगाडि आफैलाई नम्र तुल्याउन चाहन्छु र प्रभुको आत्माले हामीलाई दिन प्रतिदिन बलियो बनाउँदै लानुभएको होस्। जति पनि तपाईँको सन्तजनहरू यहाँनिर प्रभु आज मेरो प्रार्थनाको चाहिँ साँच्चै नै उत्तर आएको छैन भनेर निराश हुनुभएको छ भने पनि प्रभु तपाईँले निराश हुनबाट यो वचनबाट उनीहरूलाई हौसला दिँदै हुनुहुन्छ। र मलाई एउटा स्पिरिटमा यही कुराको महसुस हुँदैछ, यदि तपाईँहरूमा यस्तै फिल भइरहेको छ भनेदेखि मैले यतिको लामो प्रार्थना गरेँ, मेरो लामो समयसम्म प्रभुले प्रार्थना सुन्नुभएको छैन भनेर तपाईँलाई मनमा लाग्दैछ। तपाईँको लागि एउटा वर्ड छ, छोरा या छोरी हुनुहुन्छ, मलाई तिमीले जसरी दानियलले जस्तै आफैलाई नम्र तुल्याएर फर्किन्छौ भने म तिम्रो प्रार्थना सुनिरहेको छु। त्यो आत्मा तपाईँको लागि एउटा परमेश्वरले एउटा कन्फर्मेसन दिँदै हुनुहुन्छ। परमेश्वरले तपाईँको जीवनमा जसरी दानियलको जीवनमा काम गर्नुभयो, त्यही कुरा गर्न चाहनुहुन्छ। हाम्रो परमेश्वर पक्षपात गर्ने परमेश्वर हुनुहुन्न। परमेश्वरले चाहिँ तपाईँलाई र मलाई बनाउनुहुन्छ। अनि यदि तपाईँलाई त्यो मनमा खड्किरहेको छ भने तपाईँको प्रार्थनाको उत्तर आउँदैछ। तपाईँले आफैलाई नम्र बनाउनुहोस्, अझै प्रभुलाई धन्यवाद दिन थाल्नुहोस् कि प्रभुले तपाईँको प्रार्थनाको उत्तर दिँदै हुनुहुन्छ। हालेलुया। प्रभु, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँको दया र अनुग्रहले यो परिस्थितिमा तपाईँले विजय ल्याउँदै हुनुहुन्छ। यो परिस्थितिमा तपाईँले प्रभु अनुग्रहको हात बढाउँदै हुनुहुन्छ। यो परिस्थितिमा तपाईँले प्रभु आफ्नो छोरा र छोरीलाई तपाईँको धाँधोमा उभिने बनाउँदै हुनुहुन्छ। साबा नाखाटारा बो निमा नाखाटारा लेब्रे यालो खोना निखा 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 साबा नाखाराबा। ओ प्रभु, जसरी मिखाएल स्वर्गदूतहरूलाई प्रभु तपाईँले खटाउनु भयो, गाब्रिएललाई खटाउनु भयो प्रभु दानियलको उत्तर पठाउनको लागि, त्यसरी नै जो प्रभु अहिले ध्यान दिएर प्रभु यो मेरो लागि आएको भनेर उहाँहरूले प्रभु कान थापेर यो तपाईँको आवाजहरू सुन्दै हुनुहुन्छ। तपाईँ परमेश्वरको आत्माले प्रभु माइकल र गाब्रिएललाई प्रभु उहाँहरूको निम्ति प्रभु तपाईँले सेन्ड गरिसक्नु भएको छ। प्रभु, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। रिमा नाखाटारा बाबा लिब्रो याला मानाखा। पवित्र आत्मा तपाईँले यस घडी हलचल गर्दै हुनुहुन्छ। यस घडी हाम्रो बिचमा तपाईँले अपरेट गर्दै हुनुहुन्छ। हाम्रो भित्रको शङ्काको स्पिरिटहरूलाई तपाईँले ओ प्रभु झिक्दै हुनुहुन्छ। ओ विश्वासको आत्मालाई तपाईँले इम्पार्ट गर्दै हुनुहुन्छ। प्रभु, तपाईँले विश्वास गर्नुहोस्। ओ प्रभु, यस घडी तपाईँले एक एकलाई विश्वासको लेभललाई बढाइदिनुहोस्। तपाईँले विश्वास गर्दै जानुहोस् प्रियहरू, मेरो प्रार्थनाको उत्तर आउँदैछ भनेर जस्ट बिलिभ, त्यो कुरालाई बिलिभ गर्नुहोस्, विश्वास गर्नुहोस्। परमेश्वरको आत्माले तपाईँलाई यस घडी बलियो बनाउँदै हुनुहुन्छ। साबा राबा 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 सेठे याला मा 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 लियोना खारा बाबा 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 साबिना खाराबा। प्रभु, तपाईँले एक एक उत्तर दिँदै हुनुहुन्छ। प्रभु, यो 2026मा तपाईँले हामी सबैलाई रिएलाइन गर्दै हुनुहुन्छ। प्रभु, हाम्रो प्रार्थनाको लेभलहरू बढेर जानेछ। हाम्रो कति घटी कमीहरू होला, प्रभु तपाईँले एलाइन गर्दै मिलाउँदै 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 कतिवटाको परिवारमा तपाईँले धेरै प्रार्थना गर्नुभयो अनि तपाईँको मिलिरहेको छैन, तर परमेश्वरले आज मिलाउँदै हुनुहुन्छ। मैले केही कुराहरू जोडिँदै जोडिँदै गएको देख्दैछु। तपाईँको परिवारमा परमेश्वरले जोड्दै हुनुहुन्छ, मिलाउँदै हुनुहुन्छ, किनभने परमेश्वरले अर्डरमा ल्याउने परमेश्वर हुनुहुन्छ। डिसअर्डरमा भएको कुराहरूलाई परमेश्वरले अर्डरमा ल्याउँदै हुनुहुन्छ। कतिजनाको आत्मिक लेभलहरू तलमाथि भएको होला, God wants to arrange, त्यो सिस्टममा परमेश्वरले ल्याउँदै हुनुहुन्छ। राबा सखाला बाबा बाबा। कतिवटाको परिवारलाई परमेश्वरले दम्पतिको जीवनमा अर्डरमा ल्याउँदै हुनुहुन्छ, मिलाउँदै हुनुहुन्छ, उहाँले निर्माण गर्दै हुनुहुन्छ। कतिचोटि तपाईँको परिवारमा तलमाथि भएको म देख्दैछु, परमेश्वरले चाहिँ एलाइन गर्दै हुनुहुन्छ, फेरि पनि पूर्ण मिलाउँदै हुनुहुन्छ। सामाना खाला बाबा बाबा साबाना खारा बाबा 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 रेसे टे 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 टे। कतिजनाले विवाह गर्दै गर्दा इन्टरकास्ट बिहा गर्नुभएको छ अनि तपाईँहरूको बिचमा कतिचोटि मिसअन्डरस्ट्यान्डिङ भएको जस्तो फिलहरू हुन्छ। परमेश्वरले त्यसलाई पनि मिलाउँदै हुनुहुन्छ। साबा नाखाडा बाबा लेहे नाखोतो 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 याला माना खिरा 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 सो याला मा खाटा राबा साटिना खाटा राबा नाखो नाना नाखोटो लेहे लेहे लेहे। परमेश्वरले हात राख्दै हुनुहुन्छ अरे। ओ त्यो परिवारलाई, त्यो जोडीलाई हात राख्दै हुनुहुन्छ। मलाई थाहा छैन, तर परमेश्वरको आत्माले मिलाउँदै हुनुहुन्छ। स्यानी खाला मामा मामा ओ रिबा शाखाला बाबा बाबा बा रिबा ना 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 सो माना खाला सानी खाला बा। परमेश्वरले पुरै मिलाइदिइराख्नु भएको छ। साबा ना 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 सारा रा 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 रा। लेभलहरू बढाइदिँदै हुनुहुन्छ। ओ रेभुलेसनको, इन्साइटको कुरा, परमेश्वरको बुझ्ने कुराहरूलाई बढाइदिँदै हुनुहुन्छ, बढाइदिँदै हुनुहुन्छ। साबा ना ना, रिसिभ गर्नुहोस्, यो सबैको लागि आउँदैछ। परमेश्वरले जसरी दानियललाई जस्तै तिम्रो, ओ तिमी अति सम्मानित छौ, ओ तिमीले समाजलाई ल्याऊ भन्नुभएको छ। ओ प्रभु, तपाईँले यस घडी त्यो स्पिरिटलाई, त्यो रेलेमलाई प्रभु तपाईँले इम्पार्ट गर्दै हुनुहुन्छ। लाबा साखा लाबा बाबा बाबा ओ रिबा बाबा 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 बाबा। तपाईँलाई यति फिलिङ हुँदैछ भने तपाईँले म्युट अन गरेर तपाईँले प्रार्थना गर्न थाल्नुहुनेछ। या ना ना ला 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 साबा ना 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 ना। परमेश्वरले त्यो रेभुलेसनलाई परमेश्वरले वृद्धि गर्दै हुनुहुन्छ। निखारा बाबा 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 साबा ना खाला बाबा बाबा रेबेना कुतुनु ना कुरामा ना खाला बाबा बाबा। तपाईँले मुख खोलेर प्रभुलाई धन्यवाद दिन सक्नुहुन्छ। साबा ना खाटारा बाबा लिब्रो नि खाटारा बाबा। प्रभु, तपाईँले भित्री आत्मामा दह्रो बनाउँदै हुनुहुन्छ। प्रभु, बलियो र साहसी बनाउँदै हुनुहुन्छ। प्रभु, धन्यवाद। तपाईँले हाम्रो एक एक प्रार्थनालाई सुन्नुभएको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। हालेलुया। प्रभु, धन्यवाद। तपाईँले सबैको हृदयलाई तपाईँले ताजा नवीकरण गर्दै हुनुहुन्छ, नवीकरण गर्दै हुनुहुन्छ। साबाना खाटाराबा, लिब्रो निखाराबा, सादिना कोतो यामाना खाटारा, लिब्रा साखोराबासे, इना खाटारा याला, सोरिना खाटाराबा, सेबेना कोतो निङा खारा ना खाटाराबा। प्रभु, धन्यवाद। आजको सेवालाई म तपाईँको हातमा र तपाईँ येशूको पाउधनमा ल्याउन चाहन्छु। यो वचन एक एकको जीवनमा म सिल गर्न चाहन्छु। सुनेको वचनहरू पूर्ण रूपले अब बढेर जानेछ। कुनै पनि दुष्टले खोसेर लान पाउने छैन। येशूको रगतभित्र म त्यसलाई पूर्ण रूपले सुरक्षा बोल्छु र उहाँहरूको उत्तरहरू आउने सेवामा सुन्न चाहन्छु। यति ठुलो प्रभुले काम गर्नुभयो भनेर। कतिजनाको लागि अहिले नै उत्तर आइसकेको छ, कतिजनाको लागि बिस्तारै प्रभु यो हप्ताभरिमा प्रभु हामी सुन्न चाहन्छौँ। प्रभु, कतिजनाको 21 दिनभित्रमा म सुनेरै छाड्न चाहन्छु, किनभने तपाईँ परमेश्वर उत्तर दिएरै छाड्नुहुन्छ। प्रभु, धन्यवाद सबै कुराको लागि, येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, यो समय म आदरणीय एल्डर सुदनज्यूलाई दिन चाहन्छु यो समय।